यति बेला म चाहिँ हाम्रो सञ्चालिका बहिनीसँग कुराकानी गर्न गइरहेको छु। योभन्दा अगाडि चाहिँ उहाँको दिदी बोल्नुभएको थियो, आज चाहिँ उहाँ बोल्दै हुनुहुन्छ मसँग। उहाँ पनि यस होटलको सञ्चालिका नै हुनुहुन्छ। अनि तपाईँले देख्दै हुनुहुन्छ उहाँ एकदमै राम्रै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, मिरा सुर्खेती।
तपाईँको नाम? मिरा सुर्खेती।
हजुर।
अनि योभन्दा अगाडि हामीले भिडियो एउटा सार्वजनिक गरेको थियौँ, जुन भिडियो चाहिँ दर्शकहरूले एकदमै धेरै हेर्नुभयो होइन, धेरै भाइरल भएको थियो। अनि भिडियो हेरेर चाहिँ धेरै व्यक्तिहरू आउनुभयो होला जस्तो लागेको छ। कस्तो भइरहेको छ?
हजुर, फर्स्ट सेकेन्ड अनि हजुरले हालिदिनु भएको, उहाँले हालिदिनु, हाम्रो अर्को भाइ हुनुहुन्छ, भाइ उहाँले हालिदिनु भएको भिडियोमा धेरैजनाले हेरेर चाहिँ आइदिनु भएको थियो। अनि राम्रो नराम्रो अब यहाँ आएर मैले हाम्रो भिडियो हेरेर आएर चाहिँ धेरैजनाले राम्रो पनि भन्नुभएको थियो, धेरैजनाले अब कतिजनाले त नराम्रो पनि भन्नुभएको थियो कमेन्टमा। अब दुवैलाई हामीले चाहिँ खासै नेगेटिभली लिया पनि छैन, किनभने उहाँले जसरी सोच्नु भएको छ अब उहाँको सोचाइमा भर पर्ने कुरा हो। हामीले सकेसम्म यति 77वटा जिल्लाको मान्छेहरू आउनुहुन्छ, सबैलाई राम्रै व्यवहार गर्छौँ भन्ने उद्देश्यले गर्ने हो। अब बोल्दै जाँदा कहिलेकाहीँ केही मिस्टेक हुनसक्छ, त्यसको लागि चाहिँ अब जो जो हामीसँग मतलब बोल्दाखेरि चाहिँ रिसाउने हुनुहुन्छ उहाँहरूसँग चाहिँ यही भिडियो मार्फत सरी भन्न चाहन्छु। र जति पनि हामीलाई राम्रो भन्नुभएको छ, आएर खानुहुन्छ बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ अझै पनि कुनै पनि समस्या पर्दा काठमाडौँ आउँदाखेरि चाहिँ ए हाम्रो होटेलमा बसिदिनु होला, आइदिनु होला, खाइदिनु होला भन्न चाहन्छु।
जस्तो नि भिडियोको कमेन्टभित्र चाहिँ हामीले कस्तो कस्तो देख्यौँ भने यो होटलमा मैले पनि गएर खाएँ, खाना मिठो थिएन होइन, रुमहरू पनि राम्रो छैन भन्ने खालको पनि कुराहरू कमेन्टमा चाहिँ आएको थियो। यहाँ आएर चाहिँ कतिपय व्यक्तिहरूले त्यस्तो व्यवहार गर्नुभयो, तपाईँहरूसँग कुरा गर्नुभयो त्यस्तो?
खासै हामीसँग चाहिँ डाइरेक्ट रूपमा चाहिँ भन्नु हुँदैन होइन, खाना खानुहुन्छ ए राम्रो रहेछ यस्तो रहेछ भनेर जानुहुन्छ। तर अब पछि यसो भिडियो कहिलेकाहीँ हेर्दाखेरि कमेन्टमा हेर्छु, तल हेर्दाखेरि चाहिँ कतिजनाले नराम्रो भन्नुभएको हुन्छ क्या। जस्तै मैले चाहिँ दुईचोटि तिनचोटि खाएँ त्यहाँ त नराम्रो रहेछ भन्नुहुन्छ क्या। दुई तिनचोटिसम्म खानुहुन्छ, चार पाँचचोटि खानुहुन्छ र पनि अब एकचोटि नराम्रो भएपछि त सेकेन्डचोटि त उहाँले हामीलाई के भन्यो, रिभ्यू दिने हो, यहीँ डाइरेक्टली भन्ने हो नि त। सो कमेन्टमा गएर चाहिँ ए मैले पाँचचोटि खाएँ 10चोटि खाएँ त्यो होटेलमा राम्रो छैन भनिदिनुहुन्छ। त्यो गर्दा चाहिँ अलिकति नराम्रो पनि लाग्छ, किनभने एकैचोटि खाँदाखेरि नै त्यस्तो नराम्रो लाग्छ भने त उहाँले अर्को होटेल चुज गर्न सक्नुहुन्छ। काठमाडौँमा यत्रो होटेलहरू छ होइन, यही होटेलमा आउनुपर्छ भन्ने पनि छैन। अब उहाँले अझै धेरै पैसा तिरेर खाने अझै राम्रै खाना पनि होला। अब पैसा खानाको क्वालिटी हेर्ने हो भने जता अरू अन्त खानुभयो भने 350 तिरेर खाने, अनि 100-200 रुपियाँ भेज खानालाई तिरेर खानुहुन्छ, सेम नै हो आखिर खाने त क्वालिटी त होइन। मैले बार बार यो क्वालिटीको कुरामा मैले कति अस्ति नैको भिडियोमा पनि भनेको थिएँ, क्वालिटीमा सस्तो खाना बेच्दैमा क्वालिटी नै हुन्छ भन्ने चाहिँ नसोच्नु होला भनेर कतिलाई मैले यो पहिला भिडियोमा पनि भनेको थिएँ। तर 5-6 चोटि आएर खाएँ तर नराम्रो छ यो होटेल भन्दा चाहिँ एकदमै नराम्रो लाग्छ क्या। किनभने नराम्रो छ भने त हामीलाई फर्स्टचोटि आउँदै तपाईँको यस्तो छ यस्तो प्रब्लम छ भनेर भन्ने हो नि त। सो कमेन्टमा गएर अरूलाई नराम्रो देखाइदिने अनि गिराउन खोज्ने त्यस्तो गर्दा चाहिँ अलिकति एक दुईजना व्यक्तिहरू हुनुहुँदो रहेछ, त्यस्तो कमेन्ट देख्दा चाहिँ अलिकति नराम्रो लाग्छ। ठिक छ, अरू त धेरैजनाले राम्रो भन्नुहुन्छ,
धेरैजना चाहिँ राम्रो भन्नुहुन्छ, धेरैजना राम्रो व्यक्तिहरू आउनुभएको छ। अहिलेसम्म कोही एकजना व्यक्ति पनि त्यसरी चाहिँ यहाँ आएर कम्प्लेन गर्नुभएको छ कि छैन?
कोही कोही चाहिँ हुनुहुन्छ। अब यत्रो 77वटा जिल्लाको मान्छे आउनुहुन्छ, सबैजनालाई हामीले चित्त नबुझाउन पनि बुझाउन नसके पनि हुनसक्छ सायद।
के भन्नुहुन्छ नि उहाँहरूले?
अब जस्तै भिडियो पुरा कम्प्लिट हेरिदिनु हुँदैन अनि हाइलाइट मात्र त्यो 100मा रुम भनेर आउनुहुन्छ। अब हामीले भनेको छौँ त सिङ्गलै रुमलाई त 100 रुपियाँमा राख्दैनौँ, यदि ग्रुपमा बस्नुभयो भने चाहिँ हामीले 100मा राख्ने हो। अनि एकजना मात्रै बस्नुहुन्छ भने चाहिँ 100मा भनेर, एकजना मात्रै बस्नुहुन्छ एउटा सिङ्गल रुम लिनुहुन्छ भने चाहिँ 400मा, दुईजना हुनुहुन्छ भने 500मा, एट्याच रुमलाई 600मा भनेर भनेको छौँ नि त। तर पुरा भिडियो हेरिदिनुहुन्न अनि आएर 100मा भन्ने अनि यहाँ आएर 500 400 भन्ने भन्नुहुन्छ। सो यो चाहिँ के भन्न चाहन्छु भने पहिला पहिला
भनेपछि यो रुमको कारणले चाहिँ अलिकति विवाद आउँदो रहेछ होइन चाहिँ।
हजुर, अनि अलिकति भिडियोलाई चाहिँ राम्रोसँग हेरेर आइदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्छ। हजुरहरूलाई नै सोचेर भिडियो राम्रो हेरेर अलिकति काटेर माथिको 100लाई मात्रै हाइलाइट गरेको कुरालाई मात्र सस्तो छ भनेर सस्तो माथि 100लाई मात्रै हेरेर आइदिनु भयो भने चाहिँ तपाईँ आफैलाई पनि समस्या भयो, हामीलाई पनि नराम्रो भयो नि त। हामीलाई सम्झेर आउनुभयो, सम्झेर आएपछि पनि हामीले अब यस्तो छैन उसो छैन भनेर नराम्रो भन्नुपर्दा हामीलाई पनि नराम्रो, उहाँलाई पनि नराम्रो भयो नि त। सरी भिडियोलाई चाहिँ अलिकति राम्रोसँग हेरेर आइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ।
अहिले चाहिँ यो होटलमा के के चेन्जेसहरू चाहिँ गर्नुभएको छ?
अहिले बस्ने ठाउँहरू चेन्ज भएको छ। बस्ने ठाउँ भन्दा नि काउन्टर नै अलिकति चेन्जै भएको छ। पहिला चाहिँ अलिक ठुलो काउन्टर थियो, अहिले चाहिँ अलिक सानो काउन्टर छ। अनि बस्ने ठाउँ पनि पहिला चाहिँ अलिक थोरै थियो, अहिले चाहिँ 30-40 जना नै अटाउँछ खाने ठाउँ पनि। पहिला अलिकति धेरै मान्छे आउनुहुन्छ अनि खाने ठाउँ नभएर फर्किनुहुन्छ कि धेरै मान्छे, त्यो प्रब्लम भएर चाहिँ हामीले बस्ने ठाउँ पनि थपेको छौँ, टेबल कुर्सीहरू।
भनेपछि बस्ने ठाउँहरू अलिक थप्नु भएको छ, बढाउनु भएको छ, रुमहरू पनि थप्नु भएको छ कि?
रुमहरू चाहिँ थपेको छैन, रुमहरूमा थपेको छैन, तर अब राख्ने रेट चाहिँ हामीले फर्स्ट भिडियोमा जहिले पनि भनेको छौँ नि, त्यही हो। रुमहरूको बारेमा चाहिँ राख्ने नै त्यही हो।
कतिपय व्यक्तिहरूले चाहिँ रुम पनि सफा छैन, एकदम फोहोर हुन्छ, गनाउँछ भन्छ नि, के भन्न चाहनुहुन्छ? वास्तवमा त्यस्तै हो कि के हो?
छैन, अब यहाँ बसेर आउने बसेर जाने ग्राहकहरूलाई सोद्धा पनि हुन्छ, बसेर जाने मान्छेहरूलाई सोद्धा पनि हुन्छ। उहाँले कतिजनाले त बसेर जानुभएको राम्रो लाग्नेहरूले त कतिजनाले कमेन्टमा पनि राम्रो भन्नुभएको छ होइन। हामी आफैले पनि सफा गर्छौँ, कोही बेलामा भ्याएन भने एकजना हामीले राखेका छौँ, दुई तिनजनै राखेको छ अहिले चाहिँ, अलिकति धेरै मान्छे आउने भएर सरसफाइमा पनि राम्रै छ, ध्यान दिइरहेछौँ हामीले सधैँ सरसफाइ। डेली हामीले चेकआउट हुने बित्तिकै सरसफाइ गर्छौँ। यदि धेरै दिन धेरै महिनासम्म बस्ने गेस्टहरू पनि हुनुहुन्छ, त्यस्तो दाइ दिदी हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ भने हामीले उहाँलाई त्यही अनुसार नै सोधेर रुमको बेडसिटहरू चेन्ज गर्न लगाइरहेको हुन्छ, सफा नै गर्छौँ। अब महिना दिन 3 महिना 4 महिना बस्ने पनि हुनुहुन्छ यहाँ, सफा नभए त बस्नुहुन्न थियो होला त्यत्रो दिन त्यत्रो महिना।
हजुर, अब हुन त मान्छेहरूले कमेन्ट गर्न होइन, गाली गर्न अथवा नराम्रो भन्न एकदमै सजिलो हुन्छ, भिडियो हेरेर कमेन्ट गर्न, अरूलाई जज गर्न। तपाईँहरूले यहाँनिर 100मा खाना दिइराख्नु भएको छ, कमन रुम 100मा पनि पाउने गरी दिइराख्नु भएको छ। अब यो चाहिँ खासमा तपाईँहरूले चलाउन कतिको सजिलो भइराखेको छ?
त्यही हो, अब नेपाल हो, अब अलिअलि गर्दै जाँदाखेरि समस्या त आइहाल्छ होइन। खुट्टा तान्ने अलिकति कसैले राम्रो प्रगति गर्यो भने खुट्टा तान्ने प्रविधि हामी नेपालीहरू सबैको छ होइन। घरमा बसेर अनि अलि महँगो ठाउँमा हाइफाई ठाउँमा 50,000 60,000 एउटै रुमको 20,000 5,000 तिरेर बसेको मान्छेहरू बस्नुहुन्छ अन्त अन्त होटेलमा, अनि उहाँहरूसँग हुने खाने हुनुहुन्छ। सो उहाँ बसेर मजाले कमेन्ट गरेको जस्तो हुँदैन। यहाँ लाइफमा हामीले काम गर्दै जाँदाखेरि कति प्रब्लम भइरहेको हुन्छ। अनि जस्तै अब भिडियो हेरेर अब त्यो त अब उहाँहरूको इन्टेन्सन कस्तो हो थाहा भएन। जस्तै अब 100मा खाना बेच्ने भन्ने बित्तिकै उहाँहरू कतिजनाले चाहिँ अब त्यत्तिकै पनि अर्डर गरिदिइराख्नु भएको हुन्छ क्या। जस्तै अब हामी यतिजना आउँदैछ है, यति यति खाना बनाइदिनु भनेर कम अब अर्डर गर्ने, त्यस्तो नआइदिने, त्यो अब उनीहरूको इन्टेन्सन के हो त्यो त थाहा भएन। बट त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने एउटा नेपालीले कुनै राम्रो काम गरेर आफ्नो फ्यामिली पालेर नेपालमै केही गर्छु भनेर गरिरहेको छ भने तपाईँहरूले आफूले हेल्प गर्ने हो सकेसम्म होइन, तर अरूलाई नराम्रो भन्ने गिराउने त्यस्तो चाहिँ नगरिदिनु होला। दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म त्यस्तो भन्न चाहन्छु।
भनेपछि 100मा खाना बेचेर चाहिँ फाइदा कतिको भइराखेको छ तपाईँहरूलाई चाहिँ?
ठिक छ, अब धेरै चाहिँ भन्दिनँ म, अब आफूलाई पुग्ने, अब धेरै एकैचोटि धेरै खान पनि खोज्नु हुँदैन क्या। जस्तै हामीले हिजोको दिनमा हुँदै नहुँदा पनि कति चलिरहेको थियो नि त, अहिले ठिकै छ त्यतिको, अब धेरै पनि होइन, एउटा खानाबाट 10-20 रुपियाँ आउनु भनेको पनि राम्रै हो। अब यत्रो फ्यामिली छौँ, यत्रो फ्यामिलीलाई सबै कुरा पुगिरहेको छ, पहिलाभन्दा राम्रो छ व्यापार पनि अहिले।
एक्ज्याक्ट अहिले महिनामा कति कमाउनुहुन्छ?
अब त्यो चाहिँ खासै हिसाब गरेको छैन, ठिक छ, पहिलाभन्दा राम्रै छ कमाइ चाहिँ।
पहिलाभन्दा राम्रै छ। अहिले चाहिँ डेली रूपमा यहाँनिर कतिजना व्यक्तिहरूले खाना खानुहुन्छ, बस्ने व्यक्तिहरू मान्छेहरू कतिजना आउनुहुन्छ?
हुनुहुन्छ। रुम त अलरेडी अलमोस्ट जहिले पनि प्याकै हुन्छ हाम्रो यहाँ, कतिजनालाई चाहिँ फर्काउनु पर्छ कि रुम नभएर। अनि मैले चाहिँ अर्को कुरा चाहिँ के जोड्न चाहेँ भने जस्तै हाम्रोमा यहाँ होटेलमा गेस्ट हामीलाई सम्झिएर आउनुहुन्छ यसरी रुम राखिदिनु भनेर, अनि आउनुहुन्छ तर होटेल यहाँ प्याक भएको हुन्छ। प्याक भइसकेपछि चाहिँ हामीलाई सम्झेर आएको भएर चाहिँ मैले चाहिँ के भन्छु भने अब हामीलाई सम्झेर आउनु भएको छ, म मिलाएर राखिदिन्छु, अर्को होटेलमा पठाइदिन्छु भनेर कोही बेलामा चाहिँ मैले आफूले सम्झेको भएर उहाँहरूलाई पनि सहज होस्, खोज्न नपरोस्। मैले भनिदिएँ भने हामीले सम्झेर आएको गेस्टलाई आफूले सहज गरिदियो भने फेरि पनि सम्झिने बाटो हुन्छ, यहाँ खाली नभयो भने फेरि पछि खाली भएपछि आउन सक्नुहुन्छ भनेर चाहिँ मैले अरू होटेलमा राखिदिएँ, कुनै होटेलमा अर्को होटेलमा पठाइदिए हुन्छु। अन्त हामीलाई केही हुन त हुँदैन अर्को होटेलबाट, तर कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको हुन्छ कि ए उहाँहरूले चाहिँ यस्तो लुट्ने, यस्तो अर्को होटेलमा यता यहाँ प्याक के के प्याक नभए प्याक नभएर पनि भएको भन्थ्यो, अर्को होटेलमा पठाउने लुट्ने कमेन्टमा देखिरहेको हुन्छु क्या। सो त्यो चाहिँ नभनिदिनु होला, जो यहाँ बसे उता अर्को हामीले राखिदिएको अर्को होटेलमा बसेर जानुहुन्छ उहाँहरूलाई सोध्नु होला। सो कहिलेकाहीँ चाहिँ गरिदिनु भयो होला, हामीले अब राखिदियो, हामीले त्यही भनेर पठाएको हुन्छ, उहाँकै अगाडि नै जो यहाँ लाने मान्छे हुनुहुन्छ उहाँलाई। अन्त कतै पनि पठाइदिएन है, एउटा अङ्कल हुनुहुन्छ त्यहाँको अर्कै होटेलको साहुजी हुनुहुन्छ, उहाँलाई चाहिँ कोही कोही बेला यहाँ प्याक भएको बेला, तर उहाँको लागि चाहिँ होइन, खासमा हामीलाई सम्झेर आउने ग्राहकहरूको लागि चाहिँ उहाँहरूलाई नै सहज होस् भनेर खाना यतै खानुहोस्, रुम चाहिँ बस्न उता जानुहोस् भनेर पठाइदिने हो। सो हामीले त्यस्तो नराम्रो गरेर हामीलाई अलिकति होस् भनेर कहिले पनि हामीले त्यस्तो सोचले पठाएको हुँदैन गेस्टहरूलाई। सो त्यो अब उता लगिसकेपछि चाहिँ के भयो होला, कोही बेला भयो होला, त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, नराम्रो नभनिदिनु होला। अब तपाईँको इच्छा हो, तपाईँले आफैले खोजेर पनि बस्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ अलिकति सहज होस् भनेरै मैले उता पठाइदिएको हो। सो अब तपाईँलाई अलिकति असहज हुन्छ भने तपाईँहरूले आफैले खोजेर बस्न पनि सक्नुहुन्छ। काठमाडौँमा यति धेरै होटेलहरू छ नि त।
हुन्छ, धन्यवाद तपाईँलाई समय दिनुभएको लागि।
हस्, धन्यवाद हजुरलाई।
र सम्पूर्ण जोस टिभी है नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबै हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियोलाई माया गरेर, पहिला पनि धेरैले माया गरेर हाम्रो होटेलमा आएर भिजिट गरिदिनु भयो। कतिजना त हेरेर भिडियो हेरेर एकचोटि खाना आएको टेस्ट गर्न आएको पनि भनिदिनुहुन्छ। सो यति माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कतिजनाले चाहिँ नराम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ नि त। यो कमेन्ट गर्ने दाइ दिदी तथा आमा बुवा दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि एउटा नेपालीले केही राम्रो काम नेपालमै बसेर केही राम्रो काम गर्छु भन्दैछ भने उसलाई साथ सपोर्ट गर्नु होला, नराम्रो नभनिदिनु होला, नगिराइदिनु होला, आफूले पनि आएर हेरिदिनु होला, बुझ्नु होला, अनि मात्रै कमेन्ट गरिदिनु होला। कहिलेकाहीँ हाम्रै होटेलमा आएर बस्ने दाइ दिदीहरू आमा बुवाहरूसँग नि कहिले बोल्दै जाँदाखेरि यत्रो 77वटा जिल्लाको मान्छेहरू हुनुहुन्छ नि त, सो मिस्टेक हुनसक्छ। त्यसको लागि चाहिँ भिडियो मार्फत म माफी चाहन्छु। अनि अझै केही समस्या पर्दा काठमाडौँ आउँदाखेरि आउँदै हुनुहुन्छ भने फेरि पनि सम्झिन सक्नुहुन्छ हामीलाई।
रोयल गोर्खा होटललाई सम्झिन सक्नुहुन्छ।
हजुर, रोयल गोर्खा होटेललाई सम्झिन सक्नुहुन्छ।
हुन्छ दर्शकबिन, पक्कै पनि हामीले उहाँसँग बुझिहाल्यौँ होइन यो होटलको सम्पूर्ण कुराहरू। अनि विशेष त्यही नै हो, उहाँहरूले एकदमै एउटा व्यवसाय मात्र नभएर एकदम राम्रो काम पनि गर्नुभएको छ। किनभने यो समयमा 100 रुपियाँमा खाना र कमन रुम 100 रुपियाँमा बस्न पाउनु भनेको एकदमै राम्रो कुरा हो। र यो भिडियो कुनै पनि पेड प्रमोसन भिडियो होइन, मतलब कि यो पैसा लिएर हामीले विज्ञापन गरेको होइन। यो भिडियो हामीले चाहिँ राम्रो काम गर्ने व्यक्तिहरूलाई अलिकति सपोर्ट गरौँ भन्ने हिसाबले हामीले पनि यो भिडियो बनाएको हो, सपोर्ट गरेको मात्रै हो। यदि तपाईँहरूले होइन राम्रो लाग्छ भने तपाईँ आउन सक्नुहुन्छ, यहाँनिर खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, कतिले राम्रो भन्नुभएको छ होइन, कतिले नराम्रो भन्नुभएको छ। अब वास्तवमा यहाँ आउने व्यक्तिहरूले के भन्नुहुन्छ त? यहाँ धेरैजना व्यक्तिहरू आउनुभएको छ, ग्राहकहरू धेरैजना आउनुभएको छ, उहाँहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ, सोध्नेछौँ उहाँहरूले के भन्नुहुन्छ होइन। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला। हुन्छ, यहाँ धेरैजना हाम्रो दाइ दिदीभाइहरू आउनुभएको छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम गणेश विशी।
कतादेखि आउनुभएको?
म उता के अरे सुदूरपश्चिमदेखि, असम।
सुदूरपश्चिमदेखि। यो भिडियो हेरेर आउनुभएको हो?
भिडियो हेरेर आएको उता।
यहाँ खाना खाइसक्नुभयो?
खाना अब एकछिनमा खाने हो।
एकछिनमा खाने तयारीमा हुनुहुन्छ।
हो।
योभन्दा अगाडि खानुभएको छैन?
भन्नाले खाएको त।
पहिला त हिजोतिर त खानुभयो होला नि त।
खाएको हजुर।
कस्तो छ खाना भनिदिनु न।
ठिकै छ, मिठो छ।
100 रुपियाँको खाना खानुभयो नि?
हो दाइ।
ए, अनि धेरैजना व्यक्तिहरूले त्यही त अब नराम्रो छ के छ भनी भन्नुहुन्छ कतिपय व्यक्तिहरूले, तपाईँलाई कस्तो लाग्यो नि?
छैन, मलाई चाहिँ ठिकै छ दाइ, ठिक छ।
ठिक छ।
हो।
रुममा पनि बस्नुभएको छ कि?
रुममा पनि बसेको छु, रुममा पनि त्यस्तो ठिकै छ।
ठिकै छ है। कमन रुममा बस्नुभएको छ कि सिङ्गल रुममा?
कमन।
कमनमा ठिक छ नि?
ठिकै छ दाइ।
हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you.
हजुर, मेरो नाम चाहिँ आदर्श हो। म झापाबाट आएको हो यहाँ पढाइको सिलसिलामा।
आदर्श हो।
6 दिन यहाँ बस्नुपर्ने काम थियो नि, यहाँ मैले युट्युबदेखि नै हेरेर आएको थिएँ।
हजुर,
सर्भिसहरू एकदम ठिक छ, सबै कुरा रेटहरू पनि एकदम मलाई राम्रो लाग्यो त्यो कुरा।
यहाँको खानाहरू कस्तो लाग्यो?
हजुर हजुर, दामी छ एकदम एकदम मलाई ठिक लाग्यो यहाँ खाना पनि, रेट पनि एकदम एकदम सही छ।
बस्ने कोठाहरू एकदम सही छ।
सबै कुरा मलाई एकदम सन्तुष्टि छु यो कुरामा चाहिँ।
के को सिलसिलामा आउनुभएको यहाँ?
म पढाइ आइएल्स गर्दैछु अनि बाहिरको लागि सिलसिलामा आएको थिएँ।
कति दिन बस्नुहुन्छ यहाँ?
म 7-8 दिन भइसक्यो आएको, भोलि चेकआउट गर्दैछु।
ए, भोलि चेकआउट गर्दै हुनुहुन्छ। तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
दाइ तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम चाहिँ ओम प्रकाश बुढा।
हजुर, कहाँबाट आउनुभएको नि?
म चाहिँ मेरो घर पहिला चाहिँ जुम्ला, अहिले सुर्खेत झरेर जो सुर्खेतदेखि आएँ भनौँ।
ए, भनेपछि यो भिडियो हेरेर तपाईँ यो होटलमा आउनुभएको?
हजुर, भिडियो हेरेरै आइयो भनौँ।
ए, यहाँ बस्नु पनि हुन्छ कि खाना मात्रै आउनुभएको?
हजुर, म चाहिँ आज चाहिँ खाना मात्रै आइयो, जो अब कहिलेकाहीँ बस्ने गरेर पनि आउनु पर्ला।
कहिले बस्नुभएको छ यहाँ यो होटलमा?
पहिला चाहिँ एकचोटि बसे जस्तो लागेको थियो, एकचोटि चाहिँ बसियो,
ए, भिडियो हेरिसकेपछि आएर बस्नुभएको छ?
भिडियो हेरिसकेपछि चाहिँ एकचोटि आएर बसियो।
ए, भनेपछि
अनि जे होस् ठिक छ, ग्रुपमा आएर जे होस् 100मा सुत्ने, ग्रुपमा जे होस् 4जना आइयो भने जे होस् 400, 5जना आइयो भने 500 एक रुममा, जे होस् बेडहरू पनि 4-5वटा हुने राम्रो व्यवस्था थियो।
धेरैजना साथीहरूले चाहिँ अब यो रुम राम्रो छैन यहाँनिर होइन, अनि खाना पनि राम्रो छैन भनेर कमेन्ट गर्नुहुन्छ नि, के भन्नुहुन्छ तपाईँ?
हजुर, नै त्यो चाहिँ छैन। 150मा चाहिँ मासु भात खान पाउनु भनेको एकदम राम्रो हो।
हजुर,
त्यसमा चाहिँ मासु भनेर पनि मान्छेले ए मासु भात भन्ने हुन्छ, जे होस् आएर खाएपछि थाहा हुन्छ। जे होस् आजलाई 2 पटक खाएँ मैले पनि, जे होस् अस्ति र आज आइयो, एकदम ठिक छ, राम्रो छ खाना चाहिँ।
बस्ने रुमहरू तपाईँलाई कस्तो लाग्यो नि यहाँ?
बस्ने रुम पनि एकदम ठिक छ, सही छ।
मान्छेले कमेन्ट गरे जस्तो छैन?
नै त्यस्तो कमेन्ट गरे जस्तो चाहिँ छैन। त्यो कमेन्ट गर्ने चाहिँ अब कसैले कसैले त्यसै नआएकोले पनि कमेन्ट गर्ने हो, त्यो कुनै आएकोले कमेन्ट नगर्ला, आएकोले कमेन्ट गरेको नहोला,
हजुर, भनेपछि त्यो यहाँ कहिले नआउने, खाना नखाने, नबस्ने, त्यतिकै कमेन्ट मात्रै गर्ने गर्छन् मान्छेले होइन?
नखाने। हजुर, नबस्ने। हजुर, कमेन्ट गर्ने चाहिँ ऊ नआउने नै हो, आएकोले कमेन्ट गरेन होला त्यस्तो चाहिँ।
यहाँ आएर खाएर बसिसकेपछि चाहिँ थाहा हुन्छ।
हजुर, काठमाडौँको राजधानीमा बस पार्कको अझ 1 नम्बर गेट अगाडि नै यत्रो बस पार्कमा 150मा खानु पर व्यक्ति 100 सुत्ने भनेको चाहिँ यो कतै छैन।
धन्यवाद तपाईँलाई है।
हस्, thank you.
पक्कै पनि दर्शकवृन्द, अहिलेको यो समयमा काठमाडौँ जस्तो ठाउँमा होइन कुनै न कुनै कामले हामी आउनुपर्ने हुन्छ। कतिपय हामी आफ्नो आफ्नो समस्या बोकेर आइरहेको हुन्छौँ र यदि तपाईँहरू काठमाडौँमा आउनुहुन्छ भने चाहिँ होइन तपाईँसँग पर्याप्त पैसा छैन भने यो होटलमा आएर चाहिँ तपाईँहरू 100 रुपियाँमा खाना पाउन सक्नुहुन्छ र कमन रुममा तपाईँले 100 रुपियाँमा पनि बस्न सक्नुहुन्छ। अब यदि तपाईँसँग अलिकति राम्रो बजेट छ, पैसा छ धेरै भने चाहिँ अब तपाईँ राम्रो ठाउँमा जान सक्नुहुन्छ होइन। तर हामी तपाईँलाई काठमाडौँमा धेरैजना समस्या बोकेर आउनुहुन्छ, धेरै सङ्घर्ष गर्ने व्यक्तिहरू काठमाडौँमा हुनुहुन्छ अनि सबैसँग पर्याप्त पैसा हुँदैन र यो रोयल गोर्खा होटलमा आउनुभयो भने तपाईँले एकदमै राम्रो सेवा सुविधा पाउनुहुन्छ। यहाँनिर चाहिँ यहाँको सञ्चालक दाई दिदी बहिनीहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, राम्रो हुनुहुन्छ। तपाईँहरूलाई एकदमै राम्रोसँगले यो होटलमा चाहिँ सेवा सुविधा दिनुहुन्छ। 100 रुपियाँमा खाना, 100 रुपियाँमा कमन रुम पाउन सक्नुहुन्छ। सिङ्गल बस्न चाहनुहुन्छ भने 400देखि 500मा तपाईँले सिङ्गल रुममा पनि बस्न सक्नुहुन्छ। भन्दै भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। जोस टिभी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।